तुलसीपुर उपमहानगरपालिका दाङ जिल्लाको भौगोलिक बनावटसँगै प्राकृतिक सुन्दरताले भरिपूर्ण उपमहानगरपालिका हो, जहाँ 19वटा वडा रहेका छन्। 19 वडा मध्ये आज हामीले 12 नम्बर वडाले गरेका केही महत्त्वपूर्ण कामको बारेमा चर्चा गर्दैछौँ। वडा नम्बर 12 पूर्वमा ग्वारखोला, पश्चिममा अमिलिया रोड, उत्तरमा कपडा देवी र दक्षिणमा बबई नदीसम्म फैलिएको छ। शीतलपुरमा रहेको शिव मन्दिर, महेन्द्र उच्च मावि, राप्ती बबई क्याम्पस र टरीगाउँ एयरपोर्ट यस वडाका गहनाका रूपमा रहेका छन्। नम्बर 1, यस वडाले पहिलो प्राथमिकताको काममा सबै गाउँका सबै टोललाई सडक सञ्जालमा जोडिरहेको छ। सोही अनुरूप धमाधम काम भइरहेको छ।
पहिलो प्राथमिकतामा हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 मा भएका सबै टोल गाउँ बस्तीलाई हामी सडक बस्तीसँग हामीले सडकलाई जोड्ने कामको सुरुवात गर्यौँ र अहिलेको यो 3 वर्ष कार्यकाल बितिसक्दाखेरि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 मा सबै टोलमा बस्तीमा हामीले सडक जोडिसकेका छौँ र कुनै पनि यस्तो टोल छैन जहाँ अप्ठ्यारो स्थितिमा पनि एम्बुलेन्स लगायतका सेवा नपुग्न सक्ने अवस्थाका कुनै पनि टोल छैन र हामीले यसलाई प्राथमिकताका आधारमा राखेर सबै टोल बस्तीमा हामीले सडक पुर्याउने काम गरेका छौँ।
बाटो कटिङ, ग्राभल गर्ने, बेस बिछाउने र कालोपत्रे गर्ने काम धमाधम भइरहेका छन्।
दामोदर सडक भन्छ यसलाई। यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 को गरगरुवा भन्ने ठाउँ हो। यो पश्चिम मलैसम्म पुग्ने बाटो हो। यसमा हामीले प्रदेश सरकारको बजेट मार्फत यो साल करिब 1 किलोमिटर कालोपत्री र नाला सम्पन्न गरिसकेका छौँ। बाँकी यतातिर रहेको 1-1.5 किलोमिटर कति छ, यो पनि अब क्रमशः यही आर्थिक वर्षमा सम्पन्न कालोपत्री नाला सहितको कालोपत्री सम्पन्न हुने क्रममै छ। यो बाटो चाहिँ हजुरको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 को कचिलामा जाने बाटो हो। कचिला गाउँमा यो स्थानलाई तुर्की चोक भन्ने गरिन्छ। यहाँदेखि हजुरको कचिला गाउँसम्म पुग्ने करिब करिब 1 किलोमिटर बाटो हामीले कालोपत्रीका लागि बेस बिछ्याउने काम सम्पन्न गरिसकेका छौँ। अब लगतै केही समय पछाडि यो कालोपत्री सम्पन्न गर्ने योजनामा छौँ।
गाउँमा विकास निर्माणका कामहरू भइरहेको देख्दा वडावासीहरू पनि निकै खुसी छन्।
मेरो नाम खुमबहादुर डागी, वडा नम्बर 12, म यहीँको स्थानीय। अब हामीलाई त धेरै राम्रो भएको छ यहाँनिर। अब यो बाटो पिच भयो, अब अहिले यो नाला बन्दैछ। स्थानीय सरकार आइसकेपछि अब यो विकास देख्न पाछौँ।
नमस्कार, मेरो नाम कमला घरती मगर, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 कचेली। सर, यहाँ अहिले पिच भइरहेको बाटो एकदमै हामी सबैजना खुसी छौँ। स्थानीय सरकारले पिच गराइदिन लाग्नु भएको छ, यो एकदमै खुसी छौँ। अहिले पहिलाको भन्दा धेरै सहज भइरहेको छ। पहिला यसमा हिलो एकदम यति यति गाडिने के सर, हामी चाहिँ हिँड्दाखेरि एकदमै गाह्रो थियो। अहिले चाहिँ एकदमै राम्रो भइरहेछ।
मेरो नाम शिवनारायण चौधरी, तुलसीपुर 12 कचिलामा बस्छु म। यो अहिले कचिला गाउँ हो। अहिले यहाँ यो बाटो हजुरको विभिन्न व्यक्तिहरूद्वारा नगरद्वारा बनाइएको छ। गाउँघरलाई एकदमै हिलोबाट विभिन्न धुलोबाट जोगिएको ग्राभल गराएर एकदमै राम्रो गर्नुभएको छ।
नम्बर 2, वडा नम्बर 12 ले शिक्षा क्षेत्रमा गरेको काम सबैका लागि उदाहरणीय रहेको छ। यस वडाले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार्नुका साथै भौतिक पूर्वाधार निर्माणको काम समेत गरिरहेको छ। हरिपौरीमा रहेको पशुपति माध्यमिक विद्यालयमा भवन निर्माण सम्पन्न भएको छ। साथै मेट्रो कलेजको स्थापना गर्नुलाई यस वडाको महत्त्वपूर्ण कामको रूपमा हेरिएको छ।
शिक्षा क्षेत्रमा हामीले चासो देखाउने र विद्यालय परिवारले पनि जनप्रतिनिधिको भावना अनुसार अगाडि बढ्न सकियो भने शिक्षा क्षेत्रमा परिवर्तन हुन्छ भन्ने सोचका आधारमा अहिले शिक्षा क्षेत्रमा हामीले ठुलो फड्को मार्न सफल भएका छौँ। तुलसीपुर उपमहानगरपालिकाको गहनाको रूपमा तुलसीपुर उपमहानगर वडा नम्बर 12 मा हामीले तुलसीपुर बहुप्राविधिक शिक्षालय तुलसीपुर मेट्रो कलेजको स्थापना गर्यौँ र स्थापना भएसँगै अहिले वन विज्ञानको कक्षा सञ्चालन भइरहेको छ र हामीले अहिले यसलाई 8वटा सब्जेक्टहरू पढाएर तुलसीपुर क्षेत्रलाई यो वडा नम्बर 12 को तुलसीपुर बहुप्राविधिक शिक्षालयका हिसाबले एउटा शैक्षिक हबका रूपमा स्थापित गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले शिक्षा क्षेत्रमा परिवर्तन ल्याउने गरी एउटा कामको सुरुवात गर्यौँ, जो सुरुवातसँगै शिक्षा क्षेत्रमा अलिकति सफलता मिलेको कुरामा हामी जनप्रतिनिधिलाई पनि महसुस भएको छ र यो अभिभावकहरूले पनि महसुस गर्नुभएको छ। जनप्रतिनिधिहरू आइसकेपछि शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयमा पढाइको गुणस्तर बढाउने कुरामा, राम्रो बनाउने कुरामा जनप्रतिनिधिहरूको विशेष चासो र ध्यान पुगेको हुनाले अहिले सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर बढेको छ भन्ने कुरा आम अभिभावकहरूलाई पनि महसुस भएको छ।
छोराछोरीले पढ्न खोजेको विषय घर नजिकै पढाउन पाउँदा अभिभावकहरू पनि निकै खुसी छन्।
नमस्कार, मेरो नाम खेमराज गौतम हो। मेरो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 हरिपुरीमा पर्छ। मेरो छोरो माधव गौतमले वडा नम्बर 12 हरिपुरीमा रहेको मेट्रो कलेजमा पढ्छ र त्यहाँ वन विज्ञान भन्ने विषय चालु छ अहिले। हाम्रै आफ्नै गाउँघरमा अब कलेज आएदेखि हामी धेरै खुसी पनि छौँ। पढाइ पनि राम्रै भएको जस्तो देखिन्छ र भोलि पर्सि गाउँघरका केटाकेटीहरूको गाउँघरका चाहिँ जुन बाहिर गएर पढ्ने स्थिति थियो, अब त्यो नभएर हाम्रो गाउँघरका केटाकेटी, हाम्रा छोराछोरीहरू, भाइ छोराछोरीहरूले गाउँघरमै पढ्न पाउने वातावरण बनेदेखि हामी पनि धेरै खुसी छौँ।
नम्बर 3, व्यावसायिक रूपमा कृषि पेसा गरिरहेका किसानहरूलाई यो वडाले अनुदानसँगै आवश्यक विभिन्न सामग्रीहरू प्रदान गर्दै आएको छ।
किसानहरूलाई प्रेरित गर्नलाई, उत्साहित गर्नलाई, कृषि पेसालाई हामीले व्यावसायिकरण गर्नका लागि र बेमौसमी खेती गर्नेहरूलाई हामीले उत्साहित गर्नलाई अनुदान दिने काम गरेका छौँ। त्यति मात्रै होइन, पशुपालनलाई फर्मको रूपमा, व्यवसायको रूपमा सञ्चालन गर्नेलाई पनि अनुदानको व्यवस्था गरेका छौँ। भैँसी फर्म भएकालाई चाहिँ के अरे चारा मेसिन दिएर चाहिँ के अरे किसानलाई उत्साहित गर्ने काम गरेका छौँ।
उनी हुन् वडा नम्बर 12 हरिपौरीका धनबहादुर बस्नेत। विगत 41 वर्षदेखि यही रहेर तरकारी खेती गर्दै आएका छन्। यो पटक असिना पानीले उनको व्यापारमा ठूलो नोक्सानी गरिदियो। यो पीडा आफ्ना प्रतिनिधिहरूलाई सुनाएपछि अहिले उनले राहत स्वरूप केही अनुदान पाउने भएका छन्।
अहिले वडाबाट चाहिँ अनुदान स्वरूप 40,000 रुपियाँ वडाले दिने निर्णय गरेको छ र यसैमा के अरे अब नगरपालिकाले पनि केही के अरे चाहिँ हेरिदिएपछि अलिकति राहत हुन्थ्यो।
त्यसैगरी टरीगाउँमा रहेर गाई पालन गर्दै आएका कुलबहादुर भण्डारीले पनि वडाबाट अनुदान पाएका छन्।
मेरो नाम कुलबहादुर भण्डारी, मेरो ठेगाना तुलसीपुर उपमहानगरपालिका 12 टरीगाउँ। मेरो यो फर्मको सुवाकोटी गाई पालन फर्म म सञ्चालक। फर्म सञ्चालन गरे 4 वर्ष भयो। अहिले स्थानीय सरकार वडाबाट वडा कार्यालयले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12ले आर्थिक सहयोग अनुदान स्वरूप आर्थिक सहयोग 1 लाख रुपियाँ दिएछ बगारो सुधार भनेर। अब बाँकी अब आगामी दिनमा थप अब त्यो अनुदान ल्याएर मेरो अब गाई अहिले कति 16, 17, 18वटा छन्। अब त्यसैले अब थप हौसला भएको छ। आगामी दिनमा अब यो बढाउँदै जाने लक्ष्य ल्याएको छु।
यसरी वडा नम्बर 12 कृषकहरूको सारथी बनिरहेको छ। नम्बर 4, ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम अनुरूप यस वडाले ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण तथा आधारभूत सामग्री वितरण गर्दै आएको छ। साथै घर परिवारबाट टाढिएका ज्येष्ठ नागरिकहरूको संरक्षणमा पनि ध्यान पुर्याएको छ।
हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भनेर हामीले ज्येष्ठ नागरिकहरूका 80 वर्षभन्दा माथि उमेर पुगेका ज्येष्ठ नागरिकहरूको घर दैलोमा जाने, उहाँहरूको स्वास्थ्य चेक जाँच गर्ने, जस्तो प्रेसरको अवस्था के छ, सुगरको अवस्था के छ र कुन औषधि खाइरहनु भएको छ भनेर स्वास्थ्यकर्मीसहित जनप्रतिनिधि र स्वास्थ्यकर्मी भएर उहाँहरूको घर दैलोमा जाने, उहाँहरूलाई सम्मान गर्ने। र त्यति मात्रै होइन, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 मा भएको एउटा वृद्ध आश्रममा हामी जनप्रतिनिधिहरू सबैले सल्लाह गरेर त्यसलाई कम्पाउन्डमा घेरेर अहिले त्यो वृद्ध आश्रमलाई पनि वृद्ध वृद्धाहरू बस्दा पनि कमसेकम एउटा सहज र सरल वातावरणमा बस्न सक्ने, आफू सुरक्षित भएको महसुस गर्न सक्ने अवस्था सिर्जना होस् भनेर हामीले पर्खाल लगाएर पनि वृद्ध आश्रमलाई सम्मान गरेका छौँ। त्यो भवनलाई चाहिँ के अरे हामीले व्यवस्थापन गरेका छौँ। यद्यपि हामीले पनि भनेका छौँ सबैलाई कि वृद्ध वृद्धाहरू भएपछि वृद्धाश्रममा पठाउने होइन, उहाँहरूलाई घरमा बस्ने वातावरणका लागि हामीले काउन्सिलिङ गर्नुपर्छ, उहाँको परिवारहरूलाई सल्लाह सुझाव दिनुपर्छ भनेर पनि हामीले उपमहानगरपालिका, हाम्रै उपमहानगरपालिका वडा नम्बर 12 मा भएका दुईवटा वृद्धाश्रम वृद्धहरूलाई हामीले उहाँको परिवारसँग काउन्सिलिङ गरेर उहाँहरूलाई घर फर्काउने काम पनि गरेका छौँ। हामीले त्यहाँ बसिरहन होइन कि सकेसम्म आफ्नो घर परिवारसँग वृद्ध वृद्धाहरू बस्नुपर्छ भन्नेका लागि हामीले त्यो आफ्नो ठाउँबाट हामीले त्यो वातावरण सिर्जना गरेर त्यो पहल गरेको अवस्था पनि छ।
नम्बर 5, खोला आसपासका खेतीयोग्य जमिनहरू वर्षेनी आएको बाढीले कटान गर्ने समस्यालाई रोक्न ओडाले ग्वार खोलामा तटबन्ध निर्माण गरेको छ।
यो जाली यहाँहरूले देखिराख्नु भएको छ। हजुरको तटबन्धन यो 12 नम्बर वडा सरकारको पहलमा तुलसीपुर उपमहानगरपालिकाको बजेटबाट सम्पन्न भएको हो।
खोलाहरू आउने, खेतीयोग्य जमिनलाई कटान गर्ने र किसानहरू मर्का पर्ने अवस्था देखिसकेपछि हामीले खेतीयोग्य जमिन कटान हुनबाट बचाउनका लागि ग्वार खोलामा तटबन्धन गर्ने कामहरू पनि गरेका छौँ। र अहिले हामीले धेरै ठाउँमा जनताका खेतीयोग्य जमिनहरूलाई सुरक्षित गर्नका लागि, बचाउनका लागि हामीले ग्वार खोलामा तटबन्धनको पनि सुरुवात गरेका छौँ र यो कामलाई हामीले निरन्तरता दिनेमा छौँ।
तटबन्ध बनेपछि यस आसपासका स्थानीय डुबानको समस्या कम भएको बताउँछन्।
मेरो नाम जानकी चौधरी, हरपौरी गाउँ, वडा नम्बर 12। अनि हाम्रो पहिला यस्तो गाउँ डुबान हुन्थ्यो, अहिले तार जाली पा हुनाले अलि छेकेको छ अनि राम्रो भइरहेछ।
नम्बर 6, वडा नम्बर 12 ले खेती गर्न चाहने तर पानीको व्यवस्था नभएको अवस्थामा स्यालो ट्युबवेल सञ्चालनमा ल्याई सिँचाइको व्यवस्था समेत गरेको छ। यसबाट सुक्खा मौसममा पनि खेती गर्ने व्यवस्था मिलाइएको छ।
एउटा लिफ्ट मोटर सिँचाइ आयोजना हो। यसमा 12 नम्बर वडाबाट विनियोजित बजेटबाट यो सम्पन्न भएको। योबाट पानी लिफ्ट गरेर माथि हरिपुरामा ट्याङ्की निर्माण भएको छ। त्यो ट्याङ्कीमा पानी स्टोर गरिकन त्यहाँबाट नहर मार्फत हरिपुराको मौजा करिब करिब 20-25 बिघा जमिनलाई यसले सिँचाइ गरिराखेको छ। धेरैभन्दा धेरै यहाँको किसानहरूलाई यसले लाभ पनि दिएको छ। यो लिफ्ट मोटर सिँचाइ आयोजना हामी वडा नम्बर 12 का जनप्रतिनिधि र वडा नम्बर 12 मा आएको बजेट मार्फत निर्माण गरिएको हो।
नम्बर 7, वडाका विभिन्न ठाउँमा 7वटा कलभर्ट निर्माण, हेमपाइप बिछाउने साथै कुलो संरक्षणका लागि वाल लगाउने कामहरू भइरहेका छन्।
हामीले सिँचाइ कुलाहरू अव्यवस्थित कुलाहरूलाई व्यवस्थित गर्ने काम गरेका छौँ। जस्तो सिँचाइका मुहानहरू छ, कुलाहरूको दूरी लामो छ, तर कच्ची कुलो भएको हुनाले कृषकहरूलाई समस्या छ, कुलारीहरूलाई पनि समस्या भएको अवस्थामा ती कुलाहरूलाई हामीले तुलसीपुर उपमहानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 का कुलाहरूलाई हामीले पक्की कुलाका रूपमा व्यवस्थित गर्दै अगाडि बढेका छौँ। जस्तो जसपुर उरेरी कुलो, कचिला कुलो भन्ने छ, उरेरी कुलो भन्ने छ, हामी यिनी कुलाहरूलाई पक्की कुलाका रूपमा अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, हामीले तपाईँको धेरै ठाउँमा समस्या देखिने बाटोहरूमा स्ल्याब कलभर्टहरू हालेर एक टोलदेखि अर्को टोल जोड्ने, एक गाउँदेखि अर्को ठाउँ गाउँ जोड्नेहरूमा हामीले स्ल्याब कलभर्टहरू निर्माण गरेका छौँ। र धेरै ठाउँमा तपाईँको बाटो काट्ने समस्या र तपाईँको खेतमा बारीमा सिँचाइ गर्ने समस्यामा यत्र त्यत्र बाटो अव्यवस्थित हुने ठाउँ देखिसकेपछि हामीले होम पाइप बिछ्याएर बाटोलाई व्यवस्थित व्यवस्थापन र बाटो काट्ने समस्या सिँचाइका लागि होस् या अन्य कामका लागि बाटो काट्ने अवस्थालाई होम पाइप बिछ्याएर हामीले यिनी समस्या समाधान गरेका छौँ।
नम्बर 8, खेल क्षेत्रलाई मन पराउने युवा पुस्तालाई मध्यनजर गर्दै यस वडाले वडा अध्यक्ष कप फुटबल खेल सञ्चालन गर्दै आएको छ।
हामीले युवाहरूलाई खेलमा उत्प्रेरित गर्नका लागि स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने उद्देश्यसहित हामीले वडा अध्यक्ष कप फुटबल प्रतियोगिता सम्पन्न गर्छौँ। त्यति मात्रै होइन, क्लबहरूलाई, टोलहरूलाई पनि तपाईँहरूले बेला बेला एउटा राम्रो खेलाडी उत्पादन गर्नका लागि वडा नम्बर 12 मा युवाहरूले खेलमा रुचि राखेर खेलाडी उत्पादन गर्नका लागि तपाईँहरूले खेलकुदको व्यवस्थापन गर्नुहोस्, हामीले पनि गरेका छौँ भनेर हामीले त्यस्ता खेलकुदहरू विगतदेखि राख्दै आएका छौँ र जसले गर्दा वडा नम्बर 12बाट कमसेकम तुलसीपुर उपमहानगरपालिका, जिल्ला, प्रदेश हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीमा परिचित हुन सकोस्, त्यस्तो खेलाडी उत्पादन गर्न सकियोस् भनेर हामीले खेलकुदलाई पनि प्राथमिकताका आधारमा राखेका छौँ।
नम्बर 9, शिव मन्दिरमा प्रतीक्षालय निर्माण भएको छ। त्यसैगरी विभिन्न ठाउँमा पानी ट्याङ्कीहरू निर्माण भएका छन्। नम्बर 10, टरेगै खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैगरी हेमनगरमा योगा हल निर्माणाधीन अवस्थामा रहेको छ।
मेरो नाम शालिग्राम डाँगी, घर तुलसीपुर 12 हेमनगर। यो अहिले तुलसीपुर उपमहानगरपालिकाबाट जो 2 लाख रुपियाँ दिने विनियोजित बजेटबाट योगा सञ्चालन गर्नको लागि यो ट्रस्ट पनि बनाएको छ। अलिक सानो भएको हुनाले अलिक थप गरेर यसलाई अलिक वृद्धि गरेर सङ्ख्या पनि लगभग 60-70 जना व्यक्तिहरू भएको हुनाले त्यो योगाको निम्ति नै फाइदा हो।
यी लगायत वडा नम्बर 12 मा अन्य विविध कामहरू भइरहेका छन्।
समग्रमा हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 लाई एउटा सुन्दर वडाका रूपमा, राम्रो वडाको रूपमा, जुन वडामा तपाईँको बाल श्रम नहोस्, जातीय छुवाछुतका कुराहरू नदेखियोन्, एउटा शैक्षिक रूपले अगाडि बढेको वडा, सहरसँग जोडिएको वडा हुनाले पनि हामीले यसलाई कुनै पनि समस्याबाट झेलिएको वडाको रूपको अन्त्य गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। जस्तो हामीले कृषि पकेटका रूपमा तपाईँ एउटा गाउँलाई घोषणा गरेका छौँ। त्यसै गरी हामीले सबै वडावासीहरूले सहज, सरल र सुलभ तरिकाले सेवा पाउने र जनताले घरको सरकारको रूपमा महसुस गर्न सक्ने गरी हामीले सेवा प्रवाह गर्ने र समग्र वडावासीहरूले हाम्रो सरकार घर नजिकै छ, वडा सरकार नै हाम्रो सरकार होस् भन्ने कुराको अनुभूति दिलाउन सक्ने गरी हामीले सेवा प्रवाह र काम गरेर देखाउने कुरामा हामी अघि बढेका छौँ।
समग्रमा भन्नुपर्दा तुलसीपुर उपमहानगरपालिका अन्तर्गतको वडा नम्बर 12 ले आफ्ना नागरिकहरूलाई घर दैलोमै सिंहदरबार भन्ने नाराको प्रत्याभूति दिलाइरहेको छ।